Hello guys, welcome back to my channel. अनि आजको भिडियोमा चाहिँ मैले तपाईँहरूको लागि स्किमे 1299 भन्ने एउटा वाचको, मतलब एउटा बजेट वाचको अनबक्सिङ ल्याइसकेको छु। अनबक्सिङ त के भन्नु, यसमा डिब्बै पठाएको थिएन, एउटा नर्मल प्लास्टिकमा डिब्बा मतलब बक्स पठाएको थिएन, यसमा नर्मल एउटा प्लास्टिकमा हालेर पठाइदिएको थियो होइन। त्यो दराजबाट मगाएको थिएँ मैले होइन। यो यसको प्राइस चाहिँ लगभग डेलिभरी चार्जेस सहित 900 रुपियाँ परेको थियो, त्यस्तै 800 रुपियाँभित्रमा आउँछ यो घडी चाहिँ होइन। राम्रै लाग्यो मलाई अनि यसको रिभ्यू बनाइदिउँ भनेर लगभग एक महिना जति भयो मैले यसलाई युज गरेको। सबभन्दा सुरुमा यसको बिल्ड क्वालिटीबाट सुरु गर्नु पर्दाखेरि चाहिँ यसको यो जुन हेड छ नि टाउको, यो चाहिँ हाम्रो प्लास्टिकको छ होइन, राम्रै छ हेर्दाखेरि डरै देखिन्छ। अनि यसको स्ट्र्याप चाहिँ प्लास्टिकको छ, ए प्लास्टिक अरे रबरको छ, यसको स्ट्र्याप चाहिँ रबरको छ र यो अलिकति कमजोर देखिन्छ, तर जे होस् ओभरअलमा राम्रै छ। यसको डिजाइनहरू डिसेन्ट नै छ भनौँ न। अनि त्यसपछि बटन्सहरूको कुरा गर्नुपर्दा चाहिँ यो अलिकति चिप फिल हुन्छ क्या, अलिकति चिप चिप फिल हुन्छ। अनि त्यसपछि यसको डिस्प्लेको कुरा गर्नुपर्दाखेरि चाहिँ डिस्प्ले पनि राम्रै छ, सबै कुरा बुझिने नै टाइपको छ, सबै क्लियर नै छ, अलिकति यस्तो घोप्ट्याएर हेऱ्यो भने पनि मजाले नै देखिन्छ। अनि डिस्प्लेमा चाहिँ हामीले मेनली यसमा चाहिँ डेट होइन, अनि टाइम अनि डे हेर्न सक्छौँ। अनि त्यसै गरी यसको मोड्सहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ होइन, मोड्समा चाहिँ हामीले अलार्म पाउन सक्छौँ, स्टप वाच पाउन सक्छौँ, डुअल टाइम भन्ने पाउन सक्छौँ। त्यसमा चाहिँ हामीले नेपालको टाइम अनि बाहिर दुबई सुबईको टाइम पनि राख्न मिल्छ। अनि टाइमर भन्ने छ, काउन्टडाउन टाइमर हुन्छ नि, हो त्यो पनि छ। अनि त्यसपछि यसको लाइटको कुरा गर्नुपर्दाखेरि चाहिँ लाइट पनि राम्रै छ, ग्रिन कलरको बल्छ, डिसेन्ट नै हुन्छ, 2 सेकेन्डसम्म बल्छ, जे होस् राम्रै छ। मैले ओभरअलमा नर्मल युजरहरूको पर्सपेक्टिभबाट मैले यसको रिभ्यू दिइसकेँ होइन, यस्तै सर्टकटमा लगभग 2-3 मिनटमै मैले रिभ्यू दिइसकेँ भन्दा हुन्छ, किनभने एक महिनामा मैले युज गरिरहेको छु, अहिलेसम्म केही प्रब्लम आएको छैन। र यसको वाटर रेसिस्टेन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ 50 मिटर लेखेको छ होइन। अब 50 मिटर वाटर रेसिस्टेन्स लेखेको छ भन्दैमा अब हामीले यसलाई नुहाउँदाखेरि होइन, स्विमिङ गर्दाखेरि त युज गर्नु भएन, यस्तो नर्मल पानी पर्दाखेरि हात धुँदाखेरि छिटा छिटा पऱ्यो भने चाहिँ केही फरक पर्दैन यो घडीलाई होइन, यत्तिको चाहिँ धान्छ यसले। र ओभरअलमा वाच चाहिँ एकदम राम्रै छ, बिल्ड क्वालिटीहरू पनि डिसेन्ट नै छ, बत्तीहरू तपाईँहरूले हेरिहाल्नुभयो, लाइटहरू कस्तो बल्छ, मोड्सहरू तपाईँहरूले हेरिहाल्नुभयो के के छ भनेर। जे होस् राम्रै छ, बिल्ड क्वालिटी पनि ठिकै छ। ओभरअलमा हातमा पनि राम्रै देखिन्छ, धेरै बल्की पनि देखिँदैन, हातमा ठिक्क देखिन्छ, सानो हातमा पनि राम्रो सुहाउँछ। मेरो हात पनि सानै छ, ठिकठाक सुहाइहाल्छ, चलिहाल्छ होइन। यसो टाइम साइम हेर्नलाई जे होस् 800 रुपिसमा एकदम राम्रो प्रडक्ट लाग्यो मलाई चाहिँ होइन। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट्समा भन्नु होला होइन। अनि यस्तै यस्तै भिडियोहरू म ल्याइरहन्छु भन्दा पनि के ल्याइरहन्छु भन्नु, 2 महिनापछि आइरहेको छ यो भिडियो, ल्याउने कोसिस गर्छु भनौँ न, इक्जाम थियो त्यसैले अलिकति लेट भयो।
यस्तै बजेट वाचेसहरूको भिडियो म होपफुली फ्युचरमा ल्याउँदै गर्नेछु। आजको लागि यति नै भन्दै नेक्स्ट भिडियोमा छिटै नै भेट्ने छु भन्दै बाई भन्न चाहन्छु। 2 महिनापछि आइरहेछ भिडियो, के को छिटै, जस छिटै आउने कोसिस गर्छु। तबसम्मको लागि बाई बाई।
ठीक है भाई, ओके भाई, ठीक है भाई, मैं चलता हूँ। Okay okay bye.